संखुवासभाको मादी नगरपालिका 1 उम्लिङ गाउँ खोलामा एकै परिवारको 6 जनाको सामूहिक हत्या आरोपमा थप कोही पक्राउ नपरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय संखुवासभाले केही बेर अघि प्रेस विज्ञप्ति मार्फत घटनामा थप व्यक्ति पक्राउ परेको भन्दै केही मिडियामा प्रकाशित समाचार गलत भएको प्रस्ट्याएको हो। संखुवासभा प्रहरी प्रवक्ता इन्सपेक्टर सुवेश अधिकारीले समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। घटनामा नयाँ ट्विस्ट भन्दै थप एकजना पक्राउ परेको र लोकबहादुरको घरमा मृतक मध्ये एकजनाको मोबाइल भेटिएको भन्दै समाचार आएपछि जिल्ला प्रहरी कार्यालयले विज्ञप्ति निकालेको छ। प्रहरीले घटना भएको दिनबाटै घटनास्थलमा बसी अनुसन्धान गरिरहेको र हाल इलाका प्रहरी कार्यालय चैनपुरबाट प्रहरी निरीक्षक योगराज खतिवडाको कमान्डमा खटिएको 10 जना प्रहरी टोलीले सो घटना सम्बन्धमा खान तलासी, सोधपुछ र प्रमाण सङ्कलन लगायतको कार्यहरू गरिरहेको छ। जिल्ला प्रहरी कार्यालयको विज्ञप्तिमा भनिएको छ, यस घटना सम्बन्धमा प्रहरीले थप कोही कसैलाई नियन्त्रणमा नलिएको कुरा सबैमा जानकारी गराइन्छ। प्रहरी निरीक्षक अधिकारीले अनुसन्धानको क्रममा केही व्यक्तिलाई सामान्य सोधपुछ गर्ने कुरा सामान्य भए पनि पक्राउ गरेको र मोबाइल बरामद भएको कुरा गलत भएको बताए। मुद्दा सम्बन्धी प्रमाणहरू सङ्कलन गर्ने क्रममा सोधपुछ सामान्य प्रक्रिया हो। अनुसन्धानमा संलग्नहरूले गम्भीरताको आधारमा पछि पक्राउ पनि गर्न सक्छन् या साक्षी मात्रै पनि हुन सक्छन्, अधिकारीहरूले नेपाल प्रेससँग भने। 90 वर्षीय बुद्धमान कार्कीको परिवारका उनी बाहेक 6 सदस्यको भदौ 21 गते हत्या भएको थियो। प्रहरीले हत्यामा संलग्न भतिजा नातेदारका लोकबहादुर कार्कीलाई पक्राउ गरी कारबाही अघि बढाइसकेको छ। लोकबहादुरले आफूले हत्या गरेको स्वीकार गरिसकेको प्रहरीको भनाइरहेको छ। संखुवासभा मादी गाउँपालिका 1 उम्लिङ स्थित एकै परिवारका 6 जनाको हत्या गरिएको घटनाको अनुसन्धानमा संलग्न 5 जना प्रहरी पुरस्कृत भएका छन्। पुरस्कृत हुनेमा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब महानिरीक्षक अरुण कुमार बिसी, प्रदेश कार्यालय धरान अपराध अनुसन्धान शाखाका प्रहरी उपरीक्षक भीमबहादुर दाहाल, जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदी, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी निरीक्षक मणिराम थापा र 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर अनुसन्धान शाखाका प्रहरी निरीक्षक बबिन्द्र नेम्बाङ रहेका छन्। अपराध अनुसन्धानमा प्रशंसनीय तथा उत्कृष्ट कार्य गरेको भन्दै प्रहरी प्रधान कार्यालयले बिहिबार उनीहरूलाई पुरस्कृत गरेको हो। उनीहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले अभिलेखमा जानिने गरी नगदसहित पुरस्कृत गरेको प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुमारले जानकारी दिए। ती प्रहरीहरूलाई प्रहरी नियमावली 2071 संशोधन सहितको परिच्छेद 15 को नियम 117 को देहाय क बमोजिम प्रहरी महानिरीक्षक थापाले पुरस्कृत गरेको कुँवरले बताए। संखुवासभामा हत्याकाण्डका आरोपित लोकबहादुर कार्कीलाई घटना घटेको एक सातामा प्रहरीले पक्राउ गरेको थियो। दर्शकबिन, हामीले दिएको यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो? यदि आफ्नो मनमा केही सल्लाह अनि सुझाव भएदेखि तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोला एक्स्ट्रा अनलाइन टिभी। जय नेपाल।